2007 सालमा बनारसमा बसेर पान खाएर नेपाली काङ्ग्रेसले नेपालमा जुन आन्दोलन गरेको थियो, हामीले चलाएको आन्दोलन त्यस्तो खालको आन्दोलन होइन। 2028 सालमा कम्युनिस्टका नाममा नेपाली उद्योगपतिहरू काटेर कम्युनिस्टहरू आज मारवाडीसँग मिलेका छन्, त्यस्तो खालको आन्दोलन पनि हाम्रो आन्दोलन होइन। र 2052 सालमा माओवादीहरूले नोएडामा बसेर कपालमा जियल लगाएर नेपाली जनताहरूलाई सर्वहारा वर्ग र भुइँ मान्छेको नाममा नेपाली जनताहरूलाई लडाएर दलितको नाममा विभिन्न जात जातिको नाममा राज्य दिन्छु भनेर 17,500 भन्दा बढी मान्छे मराएर 50 खरबौंका सम्पत्ति बमबार्डिङ गरेर उडाएर आज पचासौं हजार मान्छे घाइते छन्। मास्टर काटेर हत्या गरेर यो आन्दोलन सुरु गरिएको होइन। यो आन्दोलन भनेको सिर्फ नेपाल र नेपाली बचाउने आन्दोलन हो, नागरिक बचाउने आन्दोलन हो। देश तस्करका हातमा गएको छ, केही तस्कर र मारवाडीहरूका हातमा देशका धनी पूर्जा, देशको पैसा, देशका ब्याङ्क, लघुवित्त, सहकारी, इन्सुरेन्स, रिइन्सुरेन्स सबै गइसकेका छन्। यी सबै कुरालाई फिर्ता ल्याउन हामी सब एकजुट भएर यो आन्दोलनमा लागौँ। यो आन्दोलन, यो अभियान सुरु गर्दाखेरि मेचीमा राजाको हातबाट दियो बालेर सुरु गरिएको आन्दोलन हो, अभियान हो। र यो अभियान आज तपाईँको काठमाडौँको तीन कुनेमा चैत 15 गतेदेखि ज्वालाको रूपमा परिणत हुँदैछ र जनविद्रोहको रूपमा परिणत भई यसले देशव्यापी रूपमा एकैसाथ नेता, तस्कर, भ्रष्ट, दलाल जो देशद्रोही छन् यिनलाई लखेट्ने काम गरौँ, यिनलाई देश निकाला गर्ने काम गरौँ, तस्करहरूलाई लखेट्ने काम गरौँ। र सम्पूर्णलाई म के भन्न चाहन्छु भने सम्पूर्ण समाजवादी मोर्चाको नाममा अहिले गाउँ गाउँमा तपाईँको चाहिँ गाडीहरू पठाउँछन्, ती गाउँ पठाउँदैछन्, ती गाडीमा चढेर आउने र राष्ट्रिय झन्डा बोकेर हाम्रो तीन कुनेको कार्यक्रममा आउने, हाम्रो अभियानको कार्यक्रममा र राष्ट्रिय झन्डा बोक्ने र राजाका फोटा बोक्ने र भगवान शिवका फोटा बोक्ने, भगवान विष्णुका फोटा बोक्ने कि माओवादी र कम्युनिस्टका माओका, लेनिनका, स्टालिनका फोटा र झन्डा, पार्टीका झन्डा बोकेर नआउनलाई म हार्दिक अनुरोध गर्दछु। नमस्ते।